के तपाईँ शिक्षक सेवा आयोगको परीक्षामा शिक्षा नियमावलीबाट सोधिने प्रश्नहरूमा झुकिरहनु भएको छ? अब चिन्ता नगर्नुहोस्। आजको सेसनमा हामी शिक्षा नियमावली 2059बाट सोधिएका 20वटा पुराना र सोध्न सकिने 30वटा नयाँ प्रश्नहरूको यस्तो विश्लेषण गर्नेछौँ जसले तपाईँको तयारीलाई 100% सुनिश्चित बनाउनेछ। आजको सेसनको अन्त्यमा 5वटा गोल्डन ट्रिक्स पनि छन्, त्यसैले आजको सेसनलाई अन्तिमसम्म नछुट्याउनुहोला। तपाईँले टिएससी तयारीका लागि 5वटा ट्रिक्सहरू पनि म तपाईँहरूलाई भन्नेछु। अङ्क सम्झिने सूत्रहरू हैन, नियमावलीका समय सीमा जस्तै 30 दिन 3 महिनालाई एउटा तालिका बनाएर भित्तामा टाँस्नुहोस्। अधिकार क्षेत्रको वर्गीकरण गर्नुहोस्। दुईमा कुन सजाय दिने अधिकार कसलाई छ, प्र विवश वा इकाइ प्रमुख भन्ने कुरा पदसोपान अनुसार सम्झिनुहोस्। यो दुईटा ट्रिक भइहाल्यो। तिनवटा अर्को तेस्रो ट्रिक हो विधाको वर्गीकरण। कुन विधा सञ्चित हुन्छ, बिरामी घर विधा र कुन हुँदैन, भइफेरी आउने विधा, पर्व विधा भन्ने आधारमा यसलाई विभाजन गर्नुहोस्। यसरी 4 नम्बरको ट्रिक रहेको छ अनुसूची र नियम। मुख्य मुख्य नियमहरू जस्तै नियम 113, 134, आचार संहितालाई सिधै कण्ठ गर्नुहोस् र पाँचौँ ट्रिक हो नियमित अभ्यास गर्नुहोस्। विकल्पहरू विश्लेषण गर्दा किन भयो भन्दा पनि किन अरू भएनन् भन्ने शैलीलाई अपनाउनुहोला है। ल, अब हामी ढिला नगरी आजको पहिलो प्रश्नतर्फ अगाडि सर्छौँ। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ भनेको छ। अप्सनमा रहेको छ एकै पटकका पटक पटक गरी बढीमा 3 वर्ष। अप्सन खमा रहेको छ एकै पटकका पटक पटक गरी बढीमा 5 वर्ष। अप्सन गमा रहेको छ एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। अप्सन घ रहेको छ एक पटकमा 1 वर्षमा नबढाई बढीमा 5 वर्ष भनेको छ। के होला यस प्रश्नको सही उत्तर? सबैजना गेस गर्दै कमेन्ट गरौँ। अप्सन ग is right answer रहेको छ हैन, अप्सन ग is right answer रहेको छ। एकै पटकका पटक पटक भन्ने वाक्यांश यो विधामा लागू हुँदैन, यो अध्ययन विधामा प्रयोग हुन्छ, यो अध्ययन विधामा प्रयोग हुन्छ हैन। 5 वर्षको समयसीमा जुन बेतलबी विधाको लागि हो, असाधारण विधाको लागि होइन यो है। अर्को नियमअनुसार यो विधा एक पटकमा 1 वर्षमा नबढाई कुल 3 वर्षसम्म मात्र पाइन्छ। यो नियम अनुसार यो विधा एक पटकमा 1 वर्षमा नबढाई कुल कति त 3 वर्षसम्म मात्र पाइन्छ, यो 3 वर्ष मात्र पाइन्छ भने 5 वर्षको अवधि नमिल्ने भएकोले यो गलत छ, अप्सन घ गलत छ, अप्सन यो ग is right answer रहेको छ। यसमा केही डाउट छ भने मलाई सोध्न सक्नुहुन्छ, यहाँहरूले सिधै कमेन्ट गर्न सक्नुहुन्छ है। ल, अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। केही छ यसमा भने भनिहालौँ, ठिक छ। प्रश्न नम्बर 2 हेरौँ। पूर्व प्राथमिक विद्यालय खोल्न चाहिने अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अगावै स्थानीय तह समक्ष निवेदन दिनुपर्नेछ भनेको छ। 2 महिना, 3 महिना, 1 महिना, 4 महिना। कति अगावै दिनुपर्ने हुन्छ त? यो दिनुपर्ने हुन्छ 2 महिना अगावै दिनुपर्ने हुन्छ हैन। विद्यालय खोल्ने अनुमति यो 2 महिना अगावै दिनुपर्ने हुन्छ। यो नियमावली अनुसार पूर्व प्राथमिकको लागि हो हैन, पूर्व प्राथमिकका लागि हो। 2 महिना अगावै निवेदन दिनुपर्ने स्पष्ट व्यवस्था छ यसमा। अनि 3 महिनाको समय प्रावि, निमावि र मावि विद्यालय खोल्न निवेदन दिने समय हो यो, निवेदन खोल्न दिने समय हो। र यो 1 महिनाको समय अपर्याप्त हुने भएकोले यो पनि प्रावधानमा छैन र अर्को तल्लोको पनि तोकिएको छैन नियमावलीमा। त्यसैले कति त 2 महिना है। पूर्व प्राथमिक विद्यालय खोल्न चाहिने अनुमतिका लागि कुरा गरेका छौँ हामीले। ल, प्रश्न नम्बर 3 हेर्छौँ अब। आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? स्थानीय तह, सम्बन्धित वडा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेशले। यो कसले दिन्छ त? आधारभूत विद्यालय सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ त? यो दिन्छ स्थानीय तहले दिन्छ, स्थानीय तहले दिन्छ। सङ्घीयता कार्यान्वयनपछि र स्थानीय सरकार सञ्चालन अनुसार आधारभूत विद्यालयको अधिकारको लागि त स्थानीय तहमा पर्छ है, स्थानीय तहमा छ। अब वडा समितिलाई सिफारिस गर्ने अधिकार मात्र हुन्छ, अनुमति दिने हुँदैन है। इकाइ प्रमुखले पहिले माविसम्मको समन्वय गर्थ्यो, तर हाल आधार स्थानीय तहकै अधिकार हो। प्रदेशले उच्च शिक्षा विशेष प्राविधिक क्षेत्र हेर्ने हुनाले यो गलत छ। अप्सन क is right answer. प्रश्न नम्बर 4 हेर्छौँ। के डाउट छ भने बीचबीचमा यहाँहरूले सोध्न सक्नुहुनेछ। आजको यो सेसन अझै राम्रो लागेको छ भने यहाँहरूले लाइक पनि गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहनुपर्ने कानुनी प्रावधान छ भनेको छ। 1 जना, 2 जना, 3 जना, 4 जना। म यहाँहरूलाई अन्तिममा गोल्डन ट्रिक्सहरू दिएर जानेछु, किनभने 5वटा ट्रिक त मैले सुरुमै यहाँहरूलाई भनिसकेँ। यहाँहरूलाई तयारी गर्न एकदम सहज बनाउनेछु त्यो 5वटा ट्रिकले, र अन्तिममा गोल्डन ट्रिक पनि भन्नेछु म है। ल, अब अप्सन ग is right answer रहेको छ, 3 जना हो हैन। एकजना मात्र महिला हुनु समावेशी सिद्धान्त अनुसार न्यून हुन्छ। अब 2 जना सदस्य शिक्षक अभिभावक सङ्घमा हुने व्यवस्था जस्तै सुनिए पनि विवशमा 3 जना तोकिएको छ। त्यसैले option C is right answer रहेको छ। नियमावली अनुसार 9 सदस्यीय विवशमा कम्तीमा 3 जना महिला अनिवार्य हुनुपर्छ हैन, 4 जना अनिवार्य भएको छैन, 3 जना न्यूनतम सीमा हो। यसको बारेमा मैले यहाँहरूलाई अघिल्लो सेसनमा पनि एकदम विश्लेषणसहित भनेको छु, त्यहाँ त्यो पार्टलाई पनि हेर्न नछुटाउनु होला। यदि तपाईँहरू प्रत्येक पार्टलाई छुटाइराख्नु भएको छ भने तपाईँले आफ्नो तयारीलाई अझै कमजोर बनाइराख्नु भएको छ हैन। हाम्रो यो सेसनमा आजको मैले यो हरेक सेसनलाई युट्युबमा राखिदिने गरेको छु, जुन यहाँहरूले युट्युबमा हेरिराख्नु भएको छ। र युट्युबको तपाईँले भिडियो सेक्सनमा गएर, जुन च्यानलको नाम भिडियो सेक्सनमा गएर त्यहाँ प्रत्येक पार्टहरूलाई तपाईँले जुन डे वाइज अपडेट भएको छ त्यसलाई हेर्न छुट्याउनु हुँदैन। यदि छुट्याउनु भयो भने तपाईँले आफ्नो तयारीलाई मजबुत बनाउन सकिन्न, किनभने अगाडि नै विश्लेषण गरेको कुराहरू पछि मैले दोहोऱ्याएको छैन। त्यसैले ती पार्टहरूलाई हेर्न अनिवार्य आवश्यक छ। अब अप्सन कति त ग is right answer रहेको छ, 3 जना है। ल, शिक्षा नियमावली 2059 कुनै पुरुष शिक्षकको पनि सुत्केरी भएमा त्यस्तो शिक्षकले सुत्केरीका अघि वा पछि गरी कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ भनेको छ। 9 दिन, 12 दिन, 15 दिन, 18 दिन। अब यो कति दिन छ त? यो जम्मा 15 दिन हो। कति त? 15 दिन। पुरुष शिक्षकलाई पत्नी सुत्केरी हुँदा हेरचाहका लागि 15 दिन बिदा दिने व्यवस्था छ। पुरुष शिक्षकलाई पुरुष शिक्षकको पत्नी सुत्केरी हुँदा हेरचाहका लागि दिने बिदा भनेको जम्मा कति त? 15 दिन व्यवस्था गरिएको छ। ल, कुनै जिल्लामा प्राथमिक तहको जम्मा शिक्षक पद सङ्ख्या 155, सो जिल्लामा द्वितीय श्रेणीको पद सङ्ख्या कति कायम हुन्छ भनेको छ। 27, 28, 29, 30 हैन। यहाँ पद सङ्ख्या निर्धारणको कुरा गरेको छ कि प्रश्नले, प्रश्नलाई बुझ्नु पर्यो पहिले हैन। कति रहेछ त? 28। कति रहेछ? 28। अब 27 पद सङ्ख्या हिसाब गर्दा 18%मा पर्दैन, त्यसैले कुल पदको 18% द्वितीय श्रेणी हुने भएकोले 155 को 18% 27.90 हुन्छ, अर्थात् 28 हुने भयो हैन। कति हुने भयो त? 28 हुन्छ। त्यसैले अप्सन ख is right answer रहेको छ, 28 हो है। ल, शिक्षक सेवा आयोग नियमावली 2057 भएको व्यवस्था बमोजिम महिलाको लागि छुट्याइएको समावेशी दलित महिलालाई कति प्रतिशत पद छुट्याउने व्यवस्था गरिएको छ भनेको छ। 3, 2, 4, 5। कति रहेछ त? यो भनेको कति हो त? 3 हो हैन, 3 हो। महिला कोटामध्ये 3% दलित महिलाका लागि आरक्षित छ। महिला कोटामध्ये 3% दलित महिलाका लागि के गरिएको छ त? आरक्षित गरिएको छ। त्यसैले अप्सन क is right answer. ल, 5 वर्ष पुरा भई 10 वर्ष सेवावधि ननागेको शिक्षकलाई भविष्यमा शिक्षण सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउँदा कसले कति उपदान पाउँछ भनेको छ। कति पनि पाउँदैन। प्रति वर्ष आधा महिनाको तलब बराबरको दरले हुन आउने रकम, प्रति वर्ष एक महिनाको तलब बराबरको दरले हुन आउने रकम, प्रति वर्ष 1.5 महिनाको तलब बराबरको दरले हुन आउने रकम भनेको छ। कति रहेछ त? कति रहेछ त? यो प्रति वर्ष आधा महिनाको तलब बराबरको दरले हुन आउने रकम रहेछ कि हैन। यो 5 देखि 10 वर्षसम्म सेवा गर्नेले प्रति वर्ष आधा महिनाको तलब पाउने नियम छ। कति त? आधा महिनाको तलब पाउने नियम छ यो कुरा। त्यसैले अप्सन ख is right answer रहेको छ। ल, शिक्षा नियमावली 2059 ले विद्यालयमा नियुक्ति भएका हुने शिक्षकहरूको सेवालाई तलको मध्ये कुन नामले गठन हुने व्यवस्था गरेको छ भनेको छ। विद्यालय शिक्षा सेवा, शिक्षक सेवा, शिक्षक सेवा, विद्यालय शिक्षा सेवा, विद्यालय शिक्षक कर्मचारी सेवा। अब यस प्रश्नको सही उत्तर नै विद्यालय शिक्षा सेवा हो हैन। के हो त? विद्यालय शिक्षा सेवा हो। यो नियमावलीमा स्पष्ट रूपमा विद्यालय शिक्षा सेवा गठन गर्ने भनिएको छ। ल, यो माथिको छैन, विद्यालय शिक्षक सेवा छैन कि विद्यालय शिक्षा सेवा हो। विद्यालय के हो त? शिक्षा सेवा गठन गर्यो भनिएको छ। ल, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षकको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ भनेको छ। 5 जना, 7 जना, 9 जना, 7 भन्दा बढी हैन। अब कति रहेछ भन्दा 7 जना हो हैन। 7 जना दरबन्दी भएको विद्यालयमा अनिवार्य 2 जना महिला शिक्षक हुनुपर्छ। कति कायम भएको हुनुपर्ने हुन्छ त? 7 जना। ल, शिक्षकलाई नसित दिने वा 2 तलब वृद्धि रोकाको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, शिक्षा विकास केन्द्र भनेको छ। यो प्रधानाध्यापक हो हैन। प्रधानाध्यापक सजाय गर्ने अधिकार नियम 145 मा छ प्रधानाध्यापक। शिक्षकले नसित दिने र 2 तलब वृद्धि रोक्का गर्न पहिलो तहको अधिकार भनेको परलाई हुन्छ। अब विविसले त विद्यालय के अरे शिक्षकलाई तालिमको लागि छनौटा सिफारिस गर्ने काम गर्छ। इकाइ प्रमुखले 5 तलब वृद्धि वा 5 वर्ष बढुवा रोक्का गर्ने अधिकार राख्दछ। ल, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यले पदावधि कति अवधि हुन्छ भनेको छ। 3 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष। कति अवधिको हुँदो रहेछ त यो? यो हुन्छ 2 वर्ष। कति त? 2 वर्षको हुन्छ। शिक्षक अभिभावक सङ्घको समितिको पदावधि 2 वर्षको हुने व्यवस्था छ। ल, यसमा के डाउट छ भने पनि भन्न सक्नुहुन्छ। ल, केही छैन, ठिक छ। शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? साक्षरतर शिक्षा, विशेष शिक्षा, दूर शिक्षा, माथिका सबै। यो भनेको माथिका सबै नै हो। माथिका सबै नै option D is right answer. अब साक्षरता शिक्षा अनौपचारिक शिक्षाको एक प्रकार हो। विशेष शिक्षालाई पनि वैकल्पिक माध्यमबाट दिँदा अनौपचारिकमा समेटिन्छ। दूर शिक्षालाई सञ्चार माध्यमबाट दिइने यो अनौपचारिक शिक्षाको रूपमा लिइन्छ। यी सबै विकल्पहरू अनौपचारिक शिक्षाका विविध रूप र कार्यक्रम नै हुन्। ल, शिक्षक सेवा आयोग नियमावली 2059 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृति गरेपछि लागू हुने व्यवस्था छ भनेको छ। नेपाल सरकार, शिक्षक सेवा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। भनेपछि अप्सन ख is right answer हुन्छ, शिक्षक सेवा आयोग। यसमा झुक्किने कुरै भएन हैन। शिक्षक सेवा आयोग यहाँ आयोग आफैले आफ्नो परीक्षाको पाठ्यक्रम स्वीकृति गरी लागू गर्ने अधिकार राख्छ के। ल, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ भनेको छ। नेपाल सरकार, शिक्षक सेवा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेको छ। यस प्रश्नको सही उत्तर भनेको शिक्षक सेवा आयोग नै हो, हैन। यो परीक्षाको विधि, मूल्याङ्कन र पाठ्यक्रम सबै आयोगले नै निर्धारण गर्छ। कसले त? आयोगले नै निर्धारण गर्छ। नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको? प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारी, गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक, स्थानीय तह र सम्बन्धित शिक्षा अधिकृत भनेको छ। सम्बन्धित शिक्षा अधिकृत भनेपछि अप्सन ग is right answer, हैन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकले गर्ने हो यो शिक्षा। यो नियमावली अनुसार लेखा परीक्षण गराउने अन्तिम जिम्मेवारी अध्यक्ष र यो प्रहको तोकिएको छ, अध्यक्ष र प्रहको तोकिएको छ है यो कुरा। ल, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्छ भनेको छ। सम्बन्धित स्थानीय तह, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो कहाँ दिनुपर्ने हुन्छ त, हैन? यो दिनुपर्ने भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दिने हो निवेदन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दिनुपर्छ। कूटनीतिक र अन्तर्राष्ट्रिय विषय हुने भएकाले मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ। ल, कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 रहेको छ भनेको छ। नसहित दिने, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, 2 तलब वृद्धि रोक्का गर्ने। के रहेछ त्यस प्रश्नको सही उत्तर? अप्सन ख is right answer रहेको छ, हैन। अप्सन ख इज 5 वर्षसम्म तलब वृद्धि 2 वर्षसम्म बढुवा रोक्का गर्ने भनेको छ। नियमावली अनुसार तालिममा नगए 5 वर्ष तलब वृद्धि र वा 2 वर्ष बढुवा रोक्का हुने कडा के छ त प्रावधान रहेको छ। प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलको मध्ये कुन पर्दैन भनेको छ। विद्यालयको विद्यार्थी सङ्ख्या, विद्यालयको शिक्षक सङ्ख्या, विद्यालयमा उपलब्ध भौतिक सुविधा, विद्यालयको परीक्षाको नतिजा। यो विद्यालयमा उपलब्ध भौतिक सुविधा, हैन, यो भौगोलिक सुविधा अनुदानको आधार नभई आवश्यकताको विषय हो। नियमावलीमा यसलाई आधार मानिएको छैन। नियमावलीमा यसलाई आधार मानिएको छैन। विद्यार्थी सङ्ख्या अनुदानको मुख्य आधार नै हो। शिक्षक सङ्ख्या दरबन्दीको आधारमा पनि तलब अनुदान दिइन्छ, हैन। यो परीक्षाको नतिजा शैक्षिक उपलब्धिका आधारमा प्रोत्साहन अनुदान दिइने व्यवस्था छ है। भौतिक सुविधा अनुदानको आधार नभई आवश्यकताको विषय हो, नियमावलीमा यसलाई आधार मानिएको छैन। ल, प्रचलित शिक्षा नियमावली अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक, मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव भनेको छ। अब यस प्रश्नको सही उत्तर के हुँदो रहेछ त? मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाका सहसचिव हुन्छ कि। यो समकक्षता निर्धारणको कुरा गरिएको छ। नियमावली अनुसार मन्त्रालयले, हैन, मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखा हेर्ने सहसचिव यसको अध्यक्ष हुन्छन् है। ल, यसमा के डाउट छ भने भनौँ। ल, अब अगाडि बढ्छौँ। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? कहिले भएको रहेछ प्रकाशित? यो प्रकाशित भएको त कहिले त 2059 2/16 प्रकाशित भएको हैन। यो नियमावली 2059 जेठ 16 गते राजपत्रमा प्रकाशित भएको। यसमा केही डाउट छ भने भन्न सक्नुहुन्छ। शिक्षा नियमावली 2059 मा हालसम्म अन्तिम 2077 11/3 सम्म कति पटक संशोधन भएको छ भनिएको छ। 7 पटक, 8 पटक, 9 पटक, 10 पटक।
यो संशोधन भएको भनेको 9 पटक हो। कति त 9 पटक हैन। पहिलो संशोधन 2060 3/24 र अन्तिम संशोधन 2077 11/3 गते भएको छ। ल, शिक्षा नियमावली 2059 मा कतिवटा नियम र अनुसूची रहेका छन्? कतिवटा नियम र अनुसूची रहेका छन् त यसमा हैन? यो नियम कति त? नियम 195 र अनुसूची 23 रहेका छन् है। कुल नियम 195, अनुसूची 23, परिच्छेद 33। ल, प्राथमिक र निम्न माध्यमिक विद्यालय खोल्ने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति समय अगावै निवेदन दिनु पर्दछ भनेको छ। 1 महिना अगावै, 2 महिना अगावै, 3 महिना अगावै, 15 दिन अगावै। प्राथमिक र निम्न माध्यमिकको कुरा गरेको छ। अघि हामीले पूर्व प्राथमिक विद्यालयको कुरा गरेका थियौँ र मैले त्यहाँ जानकारी पनि दिएको थिएँ, यहाँहरूलाई कतिको याद छ हैन? कति हो त? 3 महिना अगावै दिनुपर्ने हुन्छ। प्रावि, निमावि र मावि विद्यालय खोल्न 3 महिना पर्ने हुन्छ। ल, 2 महिनाको समय पूर्व प्राथमिकको लागि मात्र हो है। ल, संस्थागत माध्यमिक विद्यालय सञ्चालन गर्नुको लागि कति रकम धरोटी राख्नुपर्ने व्यवस्था छ भनेको छ। 50,000 रुपियाँ, 1 लाख रुपियाँ, 1,50,000 रुपियाँ, 2 लाख रुपियाँ। कति रकम धरोटी राख्नुपर्ने हुन्छ त? कति रकम हो त? 2 लाख रुपियाँ धरोटी हो हैन। संस्थागत माध्यमिक विद्यालयको लागि 2 लाख धरोटी राखिएको तोकिएको छ है। अब प्राथमिक र निम्न माध्यमिक विद्यालय खोल्न शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै शिक्षा विकास तथा समन्वय एकाइले अनुसूची 4 को ढाँचा अनुसार अनुमति दिने हो। माध्यमिक विद्यालय खोल्ने शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै अनुसूची 4 को ढाँचा अनुसार निर्देशकले यो अनुमति दिने हो हैन। पूर्व प्राथमिक विद्यालयको खोल्न शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै अनुसूची 5 को ढाँचा अनुसार स्थानीय तहले अनुमति दिने हो। अब यो कक्षा थप गर्नका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगावै शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समीक्षा निवेदन दिनुपर्ने हुन्छ। प्रत्येक वर्ष एक कक्षाका दरले कक्षा थप गर्न सकिने अनुमति यो सिबिसईले दिने हो है। यसमा के डाउट रहेन यहाँहरूलाई? के डाउट छ भने फेरि पनि भन्न सक्नुहुन्छ। के डाउट छ भने फेरि पनि भन्न सक्नुहुन्छ। प्रश्नहरू एकदम महत्त्वपूर्ण रहेका छन्। यहाँहरू सबैले कतिको इन्ट्रेस्ट भएर यहाँहरूले आजको यो सेसनलाई अन्तिमसम्म अटेन्ड गर्नुभयो साथीहरूले हैन। सायद अझै यहाँहरूलाई ऊर्जा थपेको जस्तो लागेको छ मलाई। अब आज हामी यहीँ छुट्टिन्छौँ। आज हामीले शिक्षा नियमावली 2059 का 25वटा महत्त्वपूर्ण प्रश्नहरूको विस्तृत रूपमा विश्लेषण गऱ्यौँ। आशा छ यो सेसन तपाईँलाई तयारीलाई थप मजबुत बनाएको छ, तपाईँको तयारीलाई हैन। अन्य उपयोगी तपाईँको सेसनको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक र साथीहरूमा सेयर पनि गरिदिनु होला। तपाईँको सफलताको कामना गर्दै अर्को सेसनमा फेरि भेट्नेछौँ। धन्यवाद।